दर्शक नमस्कार अनि हार्दिक स्वागत छ।
पनि थाहा छैन, भोलि भयो।
यति बेला हामी पशुपति परिसरमा छौँ र यहाँ भर्खरै मात्र पूर्व प्रधान न्यायाधीशको चाहिँ नि मलामी सहितको सलामी भएको छ भने यहाँ करिब सडकमा मर्ने हजारौँ बेवारिसीहरूको एउटा दागबत्ती दिने मान्छेसम्म नभएको अवस्थामा यति बेला विनयजङ बस्नेत जो चाहिँ बेवारिसीहरूको वारिस र सपना रोकाले चाहिँ नि आज यहाँ श्राद्ध गर्दै हुनुहुन्छ। विशेष यहाँ चाहिँ नि पूजाआजा पनि भएको थियो र उहाँहरूले पिण्ड चढाइसक्नु भएको छ र हामी उहाँहरूसँग विशेष गरेर कुराकानी गर्छौँ। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
हस्, जय होस्, धन्यवाद।
आज यहाँ चाहिँ भव्य पूजाआजा भएको छ, तपाईँले पिण्ड पनि चढाउनु भएको छ, खास के का लागि गर्दै हुनुहुन्छ
यो श्राद्ध गरे सोह्र श्राद्धको तिथि हो यो अहिले।
हजुर हजुर
आज चतुर्दशी तिथि, भोलि औँसी भएपछि भोलि गर्नु भएन।
हजुर
र यो सबै हामीले चाहिँ अहिलेसम्म 284वटा अज्ञात मृत आत्माहरू जो पहिचान नखोलेका बेवारिसे लास शवहरूको चाहिँ नि सद्गत दाह संस्कार गरिसकेपछि हामीले वर्षैपछि गर्ने गरेको श्राद्ध तिथि श्राद्ध गर्नुपऱ्यो, वर्षैपछि गर्छौँ। र यो वर्ष पनि ती सबैको नाउँमा 284वटै बेवारिसे लासहरू, शवहरू, मृत आत्माहरूको शान्तिको कामना, सम्मान र सम्झनामा आफ्ना पनि अब भनौँ न मेरो बुवा स्वर्गीय हुनुभएको छ, आमा स्वर्गीय हुनुभएको छ, हजुरबुवाहरू होइन, सबै आफ्नो चाहिँ मृत आफ्ना पितृहरूलाई पनि सम्झिँदै र ती हामीले दागबत्ती दिएका बेवारिसे पहिचान नखोलेका मृत आत्माको पनि शान्तिको कामना गर्दै स्वर्गवास होस् होइन, उनीहरू पनि हाम्रै परिवारभित्रका एका घरका व्यक्ति जस्तै गरेर हामीले सद्गत गर्छौँ। तिनीहरूको पनि हाम्रै माथि हामीले जो छन् माथि होइन, माथि एकै ठाउँमा शान्तिसँग आत्माले शान्ति पाएर बसुन् भनेर चाहिँ उनीहरूको सम्झना र श्रद्धा सम्मान स्वरूप यो सोह्र श्राद्धको श्राद्ध विधिवत रूपमा हामीले वर्षैपछि गरे जस्तै गरे।
हजुर। तपाईँको यो कतिौँ श्राद्ध गर्नुभएको, तपाईँ कतिौँ वर्ष भयो?
मेरो त पहिलो वर्ष।
पहिलो वर्ष हो।
हजुर।
तपाईँ कति वर्ष भयो?
मैले यो 6 वर्षदेखि नै गर्दै आएको सोह्र श्राद्ध।
6 वर्षदेखि गर्दै आउनु। पहिलो वर्षको अनुभव सबभन्दा अलिकति सुनाइदिनुहोस्।
बिचमा गरेको थिएँ तैँले अस्ति एकपटक।
अस्ति पनि गरेको थिएँ, दोस्रोचोटि हो।
यो चाहिँ नि सोह्र श्राद्धको पहिलोपटक, अनि अस्ति एउटा भनौँ न त्यो चाहिँ नि अब नियमित रूपमा गर्ने श्राद्ध चाहिँ नि अस्ति 3-4 महिना अगाडि गरे।
हजुर, दोस्रोचोटि। अस्ति पनि गरेको थिएँ।
कस्तो रह्यो तपाईँको अनुभव? जस्तो यो अत्यन्तै हामी एउटा चाहिँ संवेदनशील भइमा पनि छौँ, अलिकति तपाईँलाई भावुक पनि देखेको छु मैले।
आज त झन् ठ्याक्कै कस्तो संयोग पनि मिल्यो भनौँ न, एकदमै दुःख लाग्दो कुरा के। ठ्याक्कै हामीले यो श्राद्ध गरिरहेको ठाउँपट्टि पारिपट्टि एउटा पूर्व न्यायाधीशको मृत्यु भएको रहेछ। उहाँको लागि चाहिँ एकदमै धेरै सलामी प्रहरी प्रशासनदेखि लिएर राष्ट्र सेवकहरू एकदमै वर्दीमा आएर उहाँहरूलाई सलामी सहितको मलामी आउनुभएको थियो कि। तर हामी चाहिँ यहाँ यसरी दुईजना 284वटा बेवारिसे शवको आज सोह्र श्राद्धको चतुर्दशी तिथि पारेर उहाँहरूकै सम्झनामा भनेर श्राद्ध गर्दैछौँ। ठ्याक्क उहाँहरूलाई देख्दै गर्दा र त्यति धेरै मलामीको लस्कर भिडहरू देख्दै गर्दा अघिल्लो समयको दिनहरू याद आयो कि जतिखेर हामी दुईजना मात्रै दागबत्ती दिएर ती छेउमै बसेर ती शवहरूलाई जलाइराख्थ्यौँ, ती शवहरूलाई पल्ट्याइ पल्ट्याइ फर्काएर जलाइसकेर बल्ल मात्रै हामी घर जान्थ्यौँ। त्यति बेला हामी दुईजना मात्रै हुने गर्थ्यौँ कि। हाम्रो मङ्गल दाईहरू पशुपतिमा हाम्रो सहयोग गर्ने दाईहरू त्यो हुनुहुन्छ, तर मलामी हामी दुईजना मात्रै हुने गर्थ्यौँ। बुवाले एकदमै दुःख मनन गर्नुहुन्छ, दुखेसो गर्नुहुन्थ्यो, म पनि उहाँसँग दुखेसो गर्थेँ। किन होला है यसरी एउटै नेपालकै नागरिक, ऊ पनि नेपालकै नागरिक र हामीले सद्गत गर्ने बेवारिसीहरू पनि नेपालकै नागरिक हो, यसरी अनागरिक जस्तो भएर मलामी नै नपाएर यसरी बस्नुपर्छ किन होला है भनेर हामी एकअर्कामा सल्लाह गर्थ्यौँ, हामी एकअर्कामा कुराहरू पनि गर्थ्यौँ। एकदमै दुःख लाग्छ अब, तर पनि मलामी नै नभए पनि तिनीहरूको त्यो भट्किएको आत्माले सद्गत चाहिँ पाउँथ्यो पक्कै पनि। हामीले ससम्मान उनीहरूको जसरी यो ठुलो पदको व्यक्ति पूर्व न्यायाधीशको जसरी ससम्मानसँग उनीहरूको सद्गत गरे, हामीले पनि कुनै कमी चाहिँ छोड्दैन थियौँ। उनीहरूलाई पनि तिनीहरूकै जसरी ससम्मानसँग हामी सद्गत पनि गर्थ्यौँ। तर फरक मात्रै यति हो कि यहाँ लासमा पनि एकदमै विभेदको कुरा हुन्छ, लासमा पनि भेदभाव हुन्छ। त्यो कुरामा चाहिँ एकदमै धेरै दुःख लाग्छ।
हजुर, विनय सरले जोड्नुहुन्छ यो विषयवस्तु।
त्यही हो, छोरीले जे भने त्यही कुरा हो, दुःख लाग्छ। आज श्राद्ध गरिरहँदाखेरि ठ्याक्कै अगाडिपट्टि सलामी सहितको मलामी देखियो, दुःख लाग्यो। नागरिक व्यक्तिलाई किन भेदभाव हुन्छ, नागरिकै हो होइन, त्यस्तो नहोस्। व्यवहारिसीहरू पनि छन्, पहिचान होस्, राज्यले हेरोस्, तिनीहरूलाई सही र उचित व्यवस्थापन होस्, उनीहरूको आफन्त कतै होलान्, सडकका व्यक्तिहरूलाई व्यवस्थापन आफ्नो घर छन् भनेदेखि पारिवारिक पुनर्मिलन गराइदिन पाइयो, अथवा छैनन् भनेदेखि आश्रममा मात्रै लगेर राखिदिन पाइयो भनेदेखि सडकमा बेवारिसी भएर कुहिएर मर्नुपर्छ, किरा पर्नुपर्छ भन्ने कुरा हुन्थेन। र हामी आश्रममै लग्यो भने आश्रमबाटै बरु ससम्मान चाहिँ नि ल्याएर पशुपतिमा सद्गत गर्न पाउँथ्यौँ होइन। यसको लागि आश्रम पनि बनाएर त राखेको छौँ, तैपनि अब दुःख लाग्छ यस्तो कुराहरूले होइन। तैपनि अब मृत्यु साँच्चीकै हो, एकजना व्यक्तिको मृत्यु भएको छ, जो सलामीसहित मृत्यु हुने व्यक्तिको पनि मृत्यु हो, जो मलामी नै छैन, हामी दुईजना मात्रै मलामी भएर आउँछौँ, त्यो पनि एउटा मृत्यु हो। तर मृत्युमा भेदभाव नहोस्, राज्यले व्यवहारिकको पनि एउटा सम्मान र उचित कदर गरिदियोस्। हामी 6 वर्षदेखि गर्दै आएको छौँ, भोलिका दिनमा पनि हामी निरन्तर सेवा त गरिरहौँ होइन, व्यवहारिक बेसाराहरूको सेवामा हामी लागि नै रहन्छौँ। 77 जिल्लामा एकवटा शाखा हामीले गरेर गर्न पायौँ भनेदेखि हामीलाई लास, कुहिएका लासहरूसँग हामी एकदम नजिक भएर काम गर्छौँ र ती मृत आत्माले पनि आशिष र आशीर्वाद सम्बन्धित निकायलाई देलान् यदि उचित व्यवस्थापन गरिदियो र हामी भनौँ न एउटा साँच्चीकै त्यो भयो भनेदेखि यस्तो कुरामा दुःख लाग्छ। तर हामी चाहिँ नि अब राज्यले हेरेन अथवा केही भएन, व्यवस्थापन भएन भनेर हामी हाम्रो कर्म छोड्दैनौँ। यो आज श्राद्ध गऱ्यौँ, यो आज छैठौँ हो, यो 16 श्राद्धको प्रत्येक वर्षै पछि हामी गर्छौँ। बिचमा हामी रुद्री होम पूजा लगाउँछौँ होइन, बिहान बेलुका अहिले घरमा भनौँ न आरती पूजा गर्छे। अब हामी भनौँ न यसै गरी भनौँ न अरू मृत भएका व्यक्तिहरूको जसरी जसरी चाहिँ अरू व्यक्तिहरूले चाहिँ आफ्नो सम्झना र सम्मानमा चाहिँ पूजाआजा गर्छन्, हामी ती व्यवहारिकहरूको पनि त्यसै गरी सम्झनामा पूजाआजा पशुपतिमै होइन अथवा अन्य कतै चाहिँ हामी त्यसरी गरि नै रहेको हुन्छौँ, गर्छौँ पनि। हामी जहिले पनि व्यवहारिक लासको माया लाग्छ क्या, व्यवहारिक लासको अति नै माया लाग्छ, साँच्चीकै माया लाग्छ।
जस्तो तपाईँहरूले चाहिँ अन्याय र अत्याचारमा परेको नेपाली जनताहरूको लागि बुलन्द आवाजदेखि लिएर जो भोका नाङ्गा सडकको पेटीहरूमा भोक भोकै मर्नु नपरोस् भनेर उहाँहरूलाई खाना खुवाउनेदेखि लिएर आज चाहिँ बेवारिसीहरूलाई सरसम्मानका साथ तपाईँहरूले दाह संस्कार गरेर यसरी चाहिँ यो पूजाआजाको कार्यक्रम पनि गर्नुभएको छ, श्राद्ध पनि गर्नुभएको छ। खास के का लागि गर्दै हुनुहुन्छ विनय सर, यो अलिकति तपाईँलाई म यो प्रश्न बनाइदिनु।
होइन, श्राद्ध त अब भनौँ न प्रत्येक नेपाली जो आफ्नो धर्म संस्कारमा छन् उनीहरूले आफ्नो पितृ मरेपछि श्राद्ध गर्छन्। मेरो घरभित्रको एउटै भान्सामा खाने 13 दिने दाजुभाइ अथवा आफ्नो आफन्त नै बितेको मरेको जस्तो लाग्छ मलाई ती व्यवहारिकहरूको चाहिँ मृत्यु हुँदाखेरि मेरो परिवार हुन् जस्तो लाग्छ। दागबत्ती दिएका छौँ हामीले, दागबत्ती दिइसकेपछि वारिस एउटा छोरोले दागबत्ती दिन्छ नि त, अथवा उसको आफन्त नजिकको नाताले दागबत्ती दिन्छ नि त। दागबत्ती दिइसकेपछि त्यो दागबत्ती दिनु पाउनु, मृत्यु भइसकेपछि दागबत्ती दिनु भनेको चाहिँ नि यो एउटा अधिकार भनौँ, एउटा श्राद्ध गर्नुपर्छ, उसको चाहिँ नि विधिअनुसार हामीले चाहिँ उसको आत्मशान्तिको कामना गरिदिनुपर्छ। त्यो अरूले गर्छन्, हामीले पनि मृत्यु भयो दागबत्ती दियो सिद्धियो होइन। म सुरुमा त क्रियासम्म बस्थेँ होइन, तर एउटा लासको क्रिया बसेर बाहिर निस्किँदाखेरि अर्को लास अरू व्यवहारिक लासहरू भइसक्यो हुन्थ्यो। त्यो भएर त्यो नगरौँ होइन, एउटा बाहुनलाई लगाउँ अनि लास चाहिँ हामी चाहिँ व्यवहारिकहरूको उचित सजिलोसँग व्यवस्थापन चाहिँ गर्नमा लागौँ भनेर चाहिँ नि क्रियालाई हामीले बाहुनलाई के अरे राखेर मैले क्रिया बस्नु चाहिँ त्यो बेलादेखि त्यो गरिनँ। त्यो बाहेक अरू सबै नित्य पूजा कर्म हामी गर्छौँ, किनकि त्यो मेरो परिवार बिते जस्तो हो क्या। हाम्रो घरभित्रको एउटा हजुरबा हजुरआमा अथवा मेरो भाइ अथवा दाइ जो छ व्यवहारिक घरको सदस्य नै मृत्यु भए जस्तो गरेर हामीलाई त्यस्तो लाग्छ।
एउटा घरको एउटा सदस्य भित्र।
त्यही भएर हामी मलामी आउँछौँ, दागबत्ती दिन्छौँ, श्राद्ध गर्छौँ, यहाँ महादेव बाल्ने दिनुहुन्छ, राति आएर हामी बत्ती बाल्छौँ। अरू व्यक्तिहरू मृत्यु हुँदाखेरि उसका परिवारले जे गर्छन्, हामी हाम्रा व्यवहारिकहरू पनि हाम्रा परिवार हुन्, तिनीहरू मृत्यु हुँदाखेरि पनि हामीले गर्नुपर्ने कर्तव्य हामी धर्मअनुसार जानेको र अरूसँग अरूले जसरी गर्छन् हामी पनि त्यसरी गर्छौँ।
हजुर, लगभग आज चाहिँ
श्रद्धा हो, सम्मान हो, उहाँप्रतिको सम्झना हो। व्यवहारिकहरू पनि छन् है, व्यवहारिकहरू पनि मान्छे हुन् है, व्यवहारिकहरू पनि उसको परिवार कतै होला के होला, कर्मले सडकमा पुग्यो, व्यवहारिक मृत्यु हुनु पुग्यो, तर उसले हुन्छ नि मान्छे जीवित मान्छेको मानव अधिकार भन्छौँ हामी, मरिसकेको त्यो व्यक्तिले पनि त अधिकारको कुरा छ, उसले दागबत्ती पाउनुपर्छ, सद्गत हुनु पाउनुपर्छ होइन, उसको आत्माले शान्ति पाउनुपर्छ, उसको आत्माले मुक्ति पाउनुपर्छ, मोक्ष हुनु पाउनुपर्छ, त्यो हो कुरा।
हजुर पक्कै पनि जस्तो आज 284औँ तपाईँहरूले चाहिँ बेवारिस शवहरूको सद्गत गरिसक्नु भएको छ। तपाईँलाई सम्झिनु पर्दाखेरि कस्ता कस्ता खालका चाहिँ शवहरू आज तपाईँले पहिचान गरेर सद्गत गर्नुभएको छ?
होइन, 18, 15, 16 वर्षदेखि 60, 70, 80 वर्षकासम्म हामीले गऱ्यौँ। भर्खर नवजात र शिशुदेखि लिएर हामीले वृद्धसम्मको लागि पनि गऱ्यौँ होइन।
वृद्धसम्म।
अब छन् पहिचान खोलेका धेरै छन्, नखोलेका धेरै छन्। अब कतिपय चाहिँ भनौँ न आर्थिक अवस्था कमजोर भएर पनि सद्गत गर्न लास जलाउनलाईसम्म पैसा नभएका व्यक्तिहरूलाई पनि हामीले मद्दत गऱ्यौँ। छन् अब अहिले PhD गरेको डक्टर, बोटनीको डक्टर, नेपालको टप डक्टर पनि व्यवहार मृत्यु हुनुभयो। हामीले ल्याएर पशुपति आर्यघाटमा आफैले दागबत्ती दियौँ। नेपालको सबै छन्, घर छन्, परिवार छन्, सम्पत्ति छन्, तर मृत्यु सडकमा बेवारिस भयो होइन। अब हुन्छ नि, अब चाहिँ नि धेरै छन् त्यस्ता व्यक्तिहरू जो बेवारिसे सडकमा मर्न बाध्य छन्। सडकमा यो अघिल्लो लकडाउनमा सडकमा मागेर खाने व्यक्तिले, सडकमा मागेर खाने बिचरा उसलाई घर परिवार सम्पत्तिको केही लोभ मोहै छैन, केही पनि छैन, मागेर कसैले दिन्छ कि भनेर मागेर खाने व्यक्तिले पनि रुखमा झुन्डेर आत्महत्या गरेको त्यो हुन्छ नि, त्यो सम्झना मलाई अस्तिको जस्तो लाग्छ। अघिल्लो लकडाउनमा 4-5 महिना अगाडिको कुरो होइन। मागेर खाने व्यक्तिलाई के को लोभ थियो र, के को चाहिँ समस्या थियो र, मागिदिनु त हो नि, खाइदिनु त हो नि। तर त्यो व्यक्तिले पनि लकडाउनको कारण सडकमा कोही हिँड्दैनन्, माग्ने ठाउँ पनि छैन, माग्ने मान्छे पनि छैनन्, उसलाई खान गाह्रो भयो, भोकले मान्छेलाई त्यतिसम्म बनाउँदो रहेछ नि त। त्यो उसको पनि मृत्यु भयो। बेवारिसी हामीले लिएर सद्गत गऱ्यौँ। प्रहरी सङ्गठनलाई त धेरै धेरै धन्यवाद भन्नुपर्छ, हामीलाई जहिले पनि मद्दत त गरिदिरहनु भएको छ भनौँ न, निःशुल्क उठाएर। र जो जो हुनुहुन्छ यो भिडियो हेर्ने, हाम्रो देश विदेशमा रहनुभएका, उहाँहरूले हामीलाई लास सद्गत गर्नको लागि आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा सकेको 18-20 जना हुनुहुन्छ। उहाँहरूले प्रत्येक महिना महिना पछि प्रत्येक लासलाई त गर्न सक्नुहुन्न, तैपनि हाम्रो कामलाई सम्मान र श्रद्धा गर्दै माया गरेर अझ अगाडि बढ बाबु, हामीले यति गर्न सक्छौँ भनेर आफ्नो पितृहरूलाई सम्झेर, आफ्नो पुर्खाहरूलाई सम्झेर, आफ्नो मृत्यु भएका आफ्ना आफन्तलाई सम्झेर उहाँले चाहिँ मेरो पनि अलिकति केही सहयोग गर्छु तिमीहरूलाई भनेर गर्नुभएको छ होइन। तर पशुपति क्षेत्र विकास कोषले गरेका छैन, तर राज्य सरकारले गरेका छैन। गरोस् गरोस् क्या गरोस्, साँच्चीकै ती बेवारिसे मृत भएका ती आत्माले यति आशीर्वाद र आशिष दिन्छन्, त्यो पाउनको लागि धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ भन्छु म। अब कर्ममा लेखेकै छैन उनीहरूको भनेदेखि त के गर्नु होइन। तबै नि कर्ममा त आफूले आफ्नो कर्मलाई आफैले बनाउने हो नि त। यही बेवारिसीहरू पनि मृत्यु हुन्, आत्माको कुरा छ, मृत्युको कुरा छ, तिनीहरूलाई हामीले सम्मान गर्नुपर्छ, तिनीहरूलाई पनि हामीले सद्गत गर्नुपर्छ, तिनीहरूको पनि त आत्मा हो भनेर कसैले बुझिदियो भनेदेखि त्यो जतिको धर्म, त्यो जतिको पुण्य, त्यो जतिको मुक्तिको काम चाहिँ के पनि होइन जस्तो लाग्छ मलाई पशुपतिमै बसेर भन्दाखेरि।
हजुर हजुर, पक्कै पनि जस्तो तपाईँले दृश्यमा देखिराख्नु भएको छ, रगतको नाताभन्दा भनिन्छ नि एउटा भावनाको नाता चाहिँ नि गाढो हुन्छ, प्यारो हुन्छ भने जस्तै गरेर बाउ छोरी साँच्चीकै एउटा संसारको उदाहरणै हो बाउ छोरी। कुनै बेलाका म्याग्दीका टप स्टुडेन्ट आज उमेरले 18औँ वसन्त पार गर्दै गर्नुभएकी साँच्चीकै एउटा रूपले मात्र नभएर व्यवहारले विचारले त्यत्तिकै सुन्दरी व्यक्तित्व सपना रोका मगर, जो चाहिँ एकदमै निर्भीक प्रष्ट वक्ता, साँच्चीकै भन्ने भने उहाँको वर्णन गर्नको लागि मसँग कुनै शब्द नै छैन। उहाँहरू आज चाहिँ नि युरोपको आलिसान सहरको सपना देखेर आज देशको डक्टर चाहिँ नि पाइलट हुने सपना देखेर अगाडि बढ्नुपर्ने समयमा आज सडकमा आएर यसरी चाहिँ बेवारिसीहरूको एउटा वारिस बनिराख्नु भएको छ। साँच्चीकै एउटा स्तब्ध छौँ हामी। र चाहिँ नि आजको समयसम्म आउँदा उहाँले पनि 54-55वटा शवको दाह संस्कार गरिसक्नु भएको छ। कतै चाहिँ नि स्याउ स्याउ किरा परेका, वर्षौँदेखि चाहिँ नि किरा परेकाहरू, कोही चाहिँ कङ्काल भएकाहरू गर्दै गर्दाखेरि लगभग अन्त्यतिर छौँ हामी। के भन्नुहुन्छ सपना?
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष गोल्डन टिभीको अनुप सर, हाम्रो सोनु सर, सबैजनालाई धेरै धेरै धन्यवाद, जसले हामीले गरिरहेको प्रत्येक कामलाई नजिकबाट निहालेर हाम्रो फलो गरेर हामीले के गरिरहेका छौँ, हामी कता जान्छौँ भनेर र हाम्रो घरभित्रको व्यक्तिगत तर वास्तविक कुराहरूलाई पनि तपाईँहरूले निकालिदिनु भएको छ। मान्छेहरूले बाहिरबाट हेर्दा यिनीहरू कति खुसी छन्, यिनीहरू धेरै आलिसान ठाउँमा बस्छन् होला भनेर धेरैजनाले भन्नुहुँदा तपाईँहरू आफैले स्वयं प्रत्यक्ष रूपमा देखेर र तपाईँहरूले बाहिर पनि निकालिदिनु भएको त्यो कुराहरूलाई, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र देश विदेशमा बसेर हेरिरहने तपाईँहरूलाई पनि एकदमै धेरै धन्यवाद। तपाईँहरूको साथ, माया, हौसला र सपोर्टले गर्दा नै हामीलाई एक किसिमको ऊर्जा मिल्छ ताकि हामीले अझै केही गर्नुपर्छ, अझै पनि केही गर्नुपर्छ। यति धेरै जिम्मेवारी थपिदिनु भएको छ, अब त कतै यो जिम्मेवारीबाट हामी डगमगाउँछौँ कि भन्ने डर लाग्छ। त्यही कारणले गर्दा तपाईँहरूको यो माया, साथ, सपोर्ट, हौसला हामीलाई सधैँ यसै गरी रहिरहोस् र सडकमा रहेका त्यो बेसहारा भोका व्यक्ति र बेवारिसे मृत शरीरहरूलाई पनि कसैले हेला नगरौँ, किनकि उनीहरू पनि कुनै समय कसैको कोखबाट जन्म लिएको थियो, कसैको परिवारभित्रको एउटा सदस्य थियो र कालको हन्दाले ऊ सडकमा आएर बेवारिसे भए पनि तपाईँहरूले उसलाई एउटा परिवारको आत्मीयता पक्कै पनि दिनुहोस्।
हजुर, पक्कै पनि जस्तो तपाईँले दृश्यमा राख्नु भएको देखिराख्नु भएको छ, विनयजङ बस्नेत सर, सपनाजी आज एउटा राष्ट्रको नायकको रूपमा म हेर्छु उहाँहरूलाई। त उहाँहरूलाई केही चाहिँदैन, सिर्फ तपाईँहरूको माया, आशीर्वाद, सल्लाह, सुझाव, साथ, सहयोग पाए पुग्छ र उहाँहरू यसरी नै अगाडि बढिरहेको देख्न चाहनुहुन्छ भने तपाईँले अवश्य पनि यो भिडियोलाई सेयर गरिदिनु होला, उहाँहरूलाई आशीर्वाद दिनु होला, उहाँहरूलाई सहयोग दिनु होला, उहाँहरूलाई चाहिँ एउटा सल्लाह सुझाव दिनु होला। तपाईँको माया, सल्लाह, सुझावले उहाँहरूलाई थप यस्तै कामहरू गर्दै जाने हौसला, ऊर्जा र आशीर्वाद मिलोस्। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र आम दर्शक श्रोता पनि thank you so much भन्न चाहन्छु।
यो यही हो, मैले चाहिँ हजुरले अन्तिममा भन्नुभएको, साँच्चीकै व्यवहारिसीको सम्मान गर्नुहुन्छ, बेसहारा व्यवहारिसीहरूलाई माया गर्नुहुन्छ भनेदेखि यो आवाज त्यो ठाउँसम्म पुर्याउनु जरुरी छ, जुन ठाउँमा बसेर व्यवहारिसीहरूको लागि बेसहाराहरूको लागि नीति नियम बनाउने गर्छन् ती व्यक्तिहरू, त्यो ठाउँसम्म पुर्याउनुको लागि सेयर गरिदिनु होला। साँच्चीकै त्यो व्यक्तिहरूसम्म, त्यो सम्बन्धित निकायसम्म, त्यो ठाउँसम्म झकझक्याउनुको लागि तपाईँको एउटा सेयर काफी हुन्छ। एउटा सेयर गरिदिनुहोस्, त्यो ठाउँसम्म पुर्याइदिनुहोस्। बेसहारा व्यवहारिसीहरूले व्यवस्थापन हुन पाउन्, ससम्मान दागबत्ती पाउन्, सद्गत हुन पाउन्। काठमाडौँ उपत्यकामा मात्रै होइन, 77 जिल्लामा होइन, हामी प्रत्येक जिल्लामा आउँदैछौँ। त्यो प्रत्येक जिल्लाबाट हामी व्यवहारिसी बेसहाराहरूको अवश्य पनि व्यवस्थापन गर्ने नै छौँ। यसको लागि तपाईँहरूले सेयर गरिदिनुहोस् र सम्बन्धित ठाउँमा ढकढक्याउनको लागि, झकझक्याउनको लागि हामीलाई मद्दत गरिदिनु होला, माया गरिदिनु होला, सल्लाह दिनु होला।
Thank you sir.